बीबीसी नेपाली सेवाको नमस्कार। आज कार्यक्रममा कांग्रेस विशेष महाधिवेशन बन्द सत्रमा चलिरहँदा देउवाले संवादको आह्वान गरेको नेताहरूको भनाई।
सम्बन्धित जो विशेष महाधिवेशनका नाममा भएको कार्यक्रममा भेला हुनुभएको छ, उहाँहरूसँग संवाद गर्ने भन्ने निष्कर्ष।
अनि
नेपाली कांग्रेस फुट्छ जस्तो मलाई लाग्दैन। यदि फुट्यो भने त्यो चक्राचुर हुन्छ। त्यहाँ कसैको केही हैसियत न शेरबहादुरजीको रहन्छ न गगनजीहरूको रहन्छ।
कांग्रेस विवाद बारेमै सुन्नुहुनेछ पत्रकार राजेन्द्र दाहालसँग कुराकानी र सरकार विरोधी प्रदर्शनलाई पूर्ण नियन्त्रणमा लिएको इरानी अधिकारीहरूको दावी। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। इरानको सुरक्षा फौजले त्यहाँ जारी सरकार विरोधी प्रदर्शनलाई पूर्ण रूपमा नियन्त्रणमा ल्याएको त्यहाँका विदेश मन्त्री सैयद अब्बास अराक्चीले बताएका छन्। सरकारी टेलिभिजनले सोमबार त्यहाँका सडकहरूमा सत्ताका समर्थकहरूले र्याली गरेका तस्बिरहरू देखाइरहेको छ, जुन संचार प्रतिबन्धका बीच पनि प्रकाशमा आएको विरोध प्रदर्शनका भिडियो फुटेजहरूभन्दा नितान्त फरक छन्। गोइनेस हबिबियाज भन्छन्,
Iran's parliament speaker Mohammad
आज तेहरानमा भएको सरकार पक्षीय प्रदर्शनमा इरानी संसदका सभामुख मोहम्मद बकर गालिबोफ पनि सहभागी थिए, जहाँ उनले यदि अमेरिकाले इरानमा आक्रमण गरेमा ट्रम्पलाई बिर्सन नसकिने शिक्षा दिने चेतावनी दिए। अमेरिकी राष्ट्रपति ट्रम्पले सडकमा उत्रिएकाहरूको रक्षाको निम्ति इरानमा आफूले सैन्य कारवाही गर्ने धम्की दिएका थिए। इरानमा जारी सरकार विरोधी प्रदर्शनका क्रममा भएको दमनमा 1000 भन्दा बढी मानिस मारिएको विश्वास गरिन्छ। अमेरिकी केन्द्रीय ब्याङ्कका अध्यक्ष जेरोम पावलले न्याय मन्त्रालयद्वारा फौजदारी अनुसन्धान सुरु गरिए पनि आफू पदमा रहिरहने बताएका छन्। भवन मर्मत परियोजनाको बारेमा संसदलाई आफूले दिएको बयानमा अभियोगको धम्की एउटा बहाना मात्र भएको बताउँदै उनले अमेरिकी केन्द्रीय ब्याङ्कलाई ब्याजदर घटाउन दबाब दिनु त्यसको उद्देश्य रहेको उल्लेख गरे। सिनेटले पुष्टि गरेका कामहरू आफूले जारी राख्ने उनको भनाइ छ। राष्ट्रपति ट्रम्पले आफूलाई अनुसन्धानबारे केही थाहा नभएको तर पावलले राम्रो काम गरेको आफूलाई नलागेको टिप्पणी गरेका छन्। भेनेजुएलाको सरकारले अमेरिकाद्वारा नियन्त्रणमा लिएका राष्ट्रपति निकोलस मदुरोको कार्यकालमा हिरासतमा राखिएका 116 जना कैदीहरूलाई रिहा गरिदिएको जनाएको छ। अधिकारीहरूका भनाइमा देशको स्थिरतालाई कमजोर पारेको अभियोगमा उनीहरूलाई स्वतन्त्रताबाट वञ्चित गरिएको थियो। राष्ट्रपति ट्रम्पले कराकसको सबैभन्दा कुख्यात जेल एल हेलिकोइडे बन्द गर्ने घोषणा गरेपछि भेनेजुएलाको सरकारले ठूलो संख्यामा बन्दीहरूलाई रिहा गर्ने बताएको थियो।